नमस्कार साथीहरू, तपाईहरुलाई हाम्रो च्यानलको तर्फबाट स्वागत छ। तपाईहरुलाई कस्तो छ? म आशा गर्छु तपाईहरु सबै स्वस्थ र सुरक्षित हुनुहुन्छ अनि भगवानसँग पनि यही प्रार्थना गर्दछु। आजको भिडियोमा हामी एउटा धेरै महत्त्वपूर्ण विषयको बारेमा कुरा गर्नेछौँ, छलफल गर्नेछौँ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला ताकि तपाईको दैनिक जीवनमा केही न केही नयाँ कुराहरू एड हुन्छ, थपिन्छ र तपाईको जीवन सहजीकरण हुन्छ। ग्यास कसरी बचत गर्ने? हामीले दैनिक जीवनमा बिहान बेलुका दैनिक उपयोग गर्ने वस्तु चिज भनेको ग्यास हो। ग्यास अहिले धेरै महँगो भइरहेछ र बजारमा सर्टेज पनि भइरहेको छ र धेरैजसो घरमा एउटै समस्या हुन्छ, ग्यास किन यति चाँडै सकिन्छ? यदि तपाई पनि यो समस्यामा उल्झिरहनु भएको छ, अल्मलिरहनु भएको छ र यो समस्याले तपाईलाई पनि पिरोलिरहेको छ भने यो भिडियो तपाईको लागि सुरुदेखि अन्तिमसम्म हेर्नु होला। भिडियो सुरु गर्नुभन्दा अघि च्यानललाई सब्स्क्राइब गर्नुहोला, बेल आइकन थिच्न नबिर्सिनुहोला, किनकि यस्तै उपयोगी भिडियोहरू लिएर आउनेछु र तपाईलाई जानकारी हुनेछ। अब सुरु गरौँ ग्यास बचत गर्ने सजिलो टिप्सहरू। टिप्स नम्बर 1, खाना बनाउँदा सधैँ मध्यम आँच अथवा मध्यम भनेको मिडियम फ्लेम प्रयोग गर्नुहोस्। जब खाना उम्लिन थाल्छ र आँच अलि कम गर्नुहोस्, यसले गर्दा तपाईको ग्यास बचत हुन्छ। टिप्स नम्बर 2, यदि ग्यासको ज्वाला पहेँलो देखिन थालेको छ भने तुरुन्त बर्नर सफा गर्नुहोस्, किनकि यसले ग्यास बढी खपत गर्छ र तपाईलाई नोक्सानीको ढोकामा पुर्याउँछ। टिप्स नम्बर 3, सकेसम्म प्रेसर कुकरको प्रयोग गर्नुहोस्, यसले खाना छिटो पकाउँछ र ग्यासको एकदमै बचत गर्छ। टिप्स नम्बर 4, गहिरो भाँडाको सट्टा चौडा वा समथर भाँडाको प्रयोग गर्नुहोस्, जसले हिट चारैतिर राम्रोसँग फैलिन्छ र खाना छिटो पाक्छ। यसले गर्दा पनि ग्यासको बचत हुन्छ। टिप्स नम्बर 5, खाना सधैँ ढाकेर पकाउनुहोस्, जसले खाना छिटो पाक्छ, एक समयको बचत हुन्छ, दोस्रो महत्त्वपूर्ण कुरा भनेको तपाईको ग्यासको बचत हुन्छ। टिप्स नम्बर 6, यदि खाना पकाउनु भन्दा अगाडि भाँडा चुलोमा राख्नु अघि सुक्खा बनाउनुहोस्। भाँडाको पिँधमा थोरै पानी हुन्छ, भाँडा सुक्खा हुँदैन, यसले गर्दा पनि ग्यास बढी खपत हुन्छ। टिप्स नम्बर 7, खाना पकाउन अघि सबै सामग्री तयार गर्नुहोस्। बीचबीचमा खोज्दा ग्यास बलिरहेको हुन्छ र ग्यास खेर जान्छ। त्यसकारणले यदि ग्यास बचाउनु छ भने यो हाइडन ट्रिक, लुकेको रहस्य के छ भने खाना बनाउनु भन्दा अगाडि सबै सामानहरू रेडी गर्नुहोस्, यसले गर्दा पनि तपाईको ग्यास बचत हुन्छ। टिप्स नम्बर 8, फ्रिजबाट निकालेको सामान तुरुन्तै नपकाउनुहोस्, पहिले यसलाई सामान्य तापक्रममा ल्याउनुहोस् अनि पकाउनुहोस्, यसले गर्दा पनि तपाईको ग्यासको बचत हुन्छ।